नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो यस फिनटेक ई लर्निङ हब युट्युब च्यानलमा। आजभन्दा 10-15 दिन अगाडि मैले टियुको ब्याचलरको सिम्याटको चाहिँ इन्ट्रान्स फर्म चाहिँ खुलेको छ भर्नु भनेर नोटिस निकालेको वाला नोटिसको बारेमा भिडियो ल्याएको थिएँ। उक्त भिडियो हेरेर धेरैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ र धेरैजना विद्यार्थीले चाहिँ फर्म भर्ने पनि भिडियो लिएर आउनुहोस् भनेर भन्नुभएको थियो, लाइभ फर्म भर्ने भिडियो। त्यही भएर चाहिँ विद्यार्थीहरूलाई हेल्प होस् भनेर चाहिँ मैले यो भिडियो लिएर आएको हुँ। यस भिडियोमा म तपाईँहरूलाई लाइभ फर्म फिलअप कसरी गर्ने ब्याचलरको सिम्याटको भन्ने बारेमा भन्न गइरहेको छु। एकदम म छोटकरीमा एकदम सजिलो तरिकाले बताउँछु। सबभन्दा पहिला सुरु तपाईँहरू यो वेबसाइटमा जानु पर्यो, tudoms.org भन्ने। यो वेबसाइटमा गइसकेपछि तपाईँहरूले यहाँ माथि नै देख्न सक्नुहुन्छ, apply for BBA, BBM, BITM, BPA, BTTM, BHM, BMS, BBA finance, CMAT exam भनेर यहाँनिर क्लिक गर्नुहोला है। मैले यहाँ क्लिक गरेँ। क्लिक गरेपछि तपाईँहरूको यस्तो पोर्टल खुल्छ। यहाँनिर एकदमै सजिलो छ फर्म भर्ने तरिका, ध्यान दिएर भिडियो सुन्नु होला अन्तिमसम्म। यो पोर्टल खोलिसकेपछि सबसे पहिला तपाईँहरूले यहाँ चुज फाइल भनेर लेखिएको ठाउँमा आफ्नो फोटो अपलोड गर्नुपर्छ यहाँनिर है। अब तपाईँ यहाँ आफ्नो कुन कोर्स चुज गर्ने हो पढ्ने हो, सायद बिबिए पढ्ने हो भने बिबिए, बिआइटिएम पढ्ने हो भने बिआइटिएम होइन, आफू के पढ्ने हो बिबिएम, बिटिटिएम, बिएचएम, बिएमएस के हो त्यो चुज गर्नु होला। सपोज अहिले मैले बिबिए भनेर चुज गरेँ, कलेजको नाम चुज गरेँ। अहिले चाहिँ म यत्तिकै ऱ्यान्डम डाटा हानिरहेछु, तर म तपाईँहरूलाई लास्टमा चाहिँ मान्छेहरूलाई धेरै जसो चाहिँ विद्यार्थीहरूलाई पेमेन्टको बेलामा प्रब्लम आएको छ। म त्यहाँ पेमेन्टमा चाहिँ कसरी गर्ने एकदम राम्रोसित भन्ने छु तपाईँहरूलाई, यो पनि हेर्दै जानु होला। यहाँ एकदम सजिलो छ। जस्तै नेममा तपाईँहरूले इङ्ग्लिसमा यहाँ टाइप गर्नु होला, यहाँ नेपालीमा आफ्नो नाम टाइप गर्नु होला, जेन्डर मेल फिमेल भयो त्यो हाल्नु होला, डिसेबिलिटी छ छैन त्यो हाल्नु होला, डेट अफ बर्थ आफ्नो नेपालीमा हाल्नु होला। नेपालीमा हाल्नुभयो भने इङ्ग्लिसमा अटोमेटिक आउँछ यहाँनिर। अनि आफू कुन जाति हो, बाहुन क्षेत्री यो हाल्नु होला, कुन धर्म मान्नुहुन्छ यो हाल्नु होला, आफ्नो इमेल आइडी यहाँनिर हाल्नु होला र आफ्नो 10 डिजिटको 10 अङ्कको मोबाइल नम्बर यहाँ हाल्नु होला। तपाईँले चाहिँ मोबाइल नम्बर हाल्दा चाहिँ कन्ट्री कोड हानिरहनु पर्दैन, 10 डिजिटको मोबाइल नम्बर मात्रै हाने हुन्छ। त्यसपछि एड्रेस भर्ने ठाउँमा आफू कुन प्रदेशको हो, प्रोभिन्स नम्बर, डिस्ट्रिक्ट होइन, अनि तपाईँको चाहिँ अब नगरपालिका महानगरपालिका कुन हो त्यो चुज गर्नु होला र आफ्नो चाहिँ अब नगरपालिका हो भने कुन नगरपालिका हो त्यो चुज गर्नु होला, कति वडा नम्बर, कुन टोलमा बस्नुहुन्छ त्यो चुज गर्नु होला है। एकदम सजिलो छ, आफ्नो नर्मल डिटेलहरू भर्ने हो। अब त्यसपछि एकाडेमिक डिटेलहरू छ यहाँनिर तपाईँहरूको एसएलसी एसईको इन्फर्मेसन भर्नुपर्छ यहाँनिर चाहिँ। यहाँ चाहिँ 10 क्लासको भर्नु होला, 10 क्लास कुन सालमा पास गर्नुभयो यहाँ लेख्नु होला, कुन बोर्ड हो, नेपाल सरकारको नेपाल गभर्मेन्ट बोर्ड हुन्छ त्यो लेख्नु होला, कति जिपिए आयो जिपिए लेखे नि हुन्छ, पर्सेन्टेज भयो पर्सेन्टेज लेखे नि हुन्छ है। तपाईँहरूले अब पर्सेन्टेजमा हुनेले पर्सेन्टेज, जिपिएमा हुनेले सिजिपिए लेख्नु होला यहाँ। र तपाईँले चाहिँ 10 क्लासको चाहिँ सिम्बल नम्बर यहाँ हाल्नु होला। 10 क्लासको पनि सकियो। अब 11 र 12 को विवरण भर्नु पर्यो। 11 क्लासको चाहिँ पासिङ इयर हाल्नु होला यहाँ, कहिले 11 साल कहिले पास गर्नुभयो, 11 कक्षा कुन कलेजबाट पास गर्नुभयो, 11मा जिपिए कति आयो अथवा पर्सेन्टेज छ भने पर्सेन्टेज कति आयो, 11 को सिम्बल नम्बर यहाँ हाल्नु होला होइन। अब तपाईँको पास हुनुभएको छ भने पास लेख्नु होला, रिजल्ट आउन बाँकी छ भने रिजल्ट अवेटिङ भनेर लेख्नु होला है त। तपाईँको रिजल्ट आएको छैन भने पनि तपाईँले चाहिँ अहिले चाहिँ सिम्याटको इन्ट्रान्स एक्जाम दिँदै गर्न मिल्छ, तर पछि कलेज भर्ना गर्ने बेलामा चाहिँ रिजल्ट आएर मार्कसिट बुझाउनु पर्ने हुन्छ है त। अब 12 को पनि सेम त्यसरी नै, कहिले 12 कक्षा पास गर्नुभयो र 12 कक्षा कुन कलेजबाट पढ्नुभयो, कलेजको नाम, 12 कक्षामा कति जिपिए आयो अथवा पर्सेन्टेज हुनेले कति पर्सेन्टेज आयो, 12 कक्षाको सिम्बल नम्बर कति हो र 12 को रिजल्ट चाहिँ पास हुनुभयो अथवा रिजल्ट आउन बाँकी छ, रिजल्ट आउन बाँकी छ भने रिजल्ट अवेटिङ भनेर लेख्नु होला। अब यहाँ मेन कुरा ध्यान दिनु होला, तिनवटा फाइल तपाईँहरूले अपलोड गर्नुपर्छ डकुमेन्ट। पहिलो डकुमेन्ट भनेको तपाईँले 10 क्लासको चाहिँ तपाईँले चाहिँ क्यारेक्टर सर्टिफिकेट चाहिन्छ है, एसएलसी अथवा एसईई अब के छ तपाईँहरूको त्यसको क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नु होला, पहिलो डकुमेन्ट यो। दोस्रो डकुमेन्ट 11 कक्षाको मार्कसिट अपलोड गर्नु होला र अर्को तेस्रो डकुमेन्ट 12 कक्षाको मार्कसिट अपलोड गर्नु होला है। अब 12 को रिजल्ट आएको छैन भने चाहिँ रिजल्ट नआएको विद्यार्थीले चाहिँ 12 को एडमिट कार्ड अपलोड गरे पनि हुन्छ है त। यसरी तिनवटा डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि अनि तपाईँहरूले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट अनलाइन नै गर्ने हो। 1000 रुपियाँ फी लाग्छ तपाईँहरूको चाहिँ, टियुमा 1000 रुपियाँ बुझाउनु पर्छ, अनलाइनबाटै पेमेन्ट गर्नुपर्छ। तपाईँहरूको चाहिँ यो फाइल साइज चाहिँ 2 MB भन्दा सानो हुनुपर्छ, 2 MB भन्दा बढी भयो भने फाइल अपलोड हुँदैन, लेख्दैन यहाँनिर है त। यो ध्यान दिनु होला। अनि सबै गरिसकेपछि तपाईँहरूले चाहिँ सेभ एन्ड पेमा क्लिक गरेर कनेक्ट आइपिएसको खुल्छ लिङ्क, अनि त्यहाँनिर गएर कनेक्ट आइपिएसको डिटेल भर्नु होला। अब यहाँ त मैले अहिले केही पनि डिटेल भरिनँ, मैले त तपाईँहरूलाई बुझाएँ मात्रै। अब तपाईँहरूले यहाँ पे गरिसकेपछि कस्तो देखाउँछ भन्ने बारेमा चाहिँ म भन्छु है त तपाईँहरूलाई। अब सपोज तपाईँहरूले चाहिँ यहाँसम्म जानुभयो, डकुमेन्ट सबमिट गर्नुभयो र अब पेमेन्ट मात्र बाँकी छ भने चाहिँ अब तपाईँहरूले चाहिँ यहाँनिरबाट चाहिँ सिम्याट एप्लिकेसन स्ट्याटसमा पनि जान सक्नुहुन्छ। सिम्याट एप्लिकेसन स्ट्याटसमा गएर यदि तपाईँहरूले फर्म चाहिँ भरेर सबमिट गर्नुभएछ तर पेमेन्ट बाँकी छ भने चाहिँ यहाँबाट पनि अब पेमेन्ट गर्न मिल्छ है, स्ट्याटस चेक गरेर। अब तपाईँहरूले यो बिबिए, बिटिएम, यो सबैको लागि एउटै भइहाल्यो। अनि तपाईँले त्यहाँ अघि फर्म भर्दाखेरि 10 क्लासको सिम्बल नम्बर जुन हान्नुभएको थियो उक्त सिम्बल नम्बर यहाँनिर तपाईँहरूले चाहिँ हान्न पर्ने हुन्छ है त। अब मैले जो विद्यार्थीको गर्न गइरहेको छु उहाँको यो सिम्बल नम्बर छ। अब मैले यो हानिसकेपछि चाहिँ उहाँले भरेको सबै डिटेल यहाँ देखियो। ल हेर्नु, विद्यार्थीको रोल नम्बर, नाम, कलेज होइन, कुन प्रोग्राम हो होइन हेर। तर पेमेन्ट स्टार्ट फर्म चाहिँ के छ, एप्लाई गरिएको छ, एप्लिकेसन चाहिँ सबमिट भयो तर पेमेन्ट चाहिँ बाँकी छ, पेमेन्टमा त्यही भएर नो देखाइरहेको छ। अब फर्म चाहिँ सबमिट भयो तर पेमेन्ट बाँकी छ भने चाहिँ अब हाम्रो काम भने पेमेन्ट गर्ने हो, पेमेन्ट गर्नु पर्यो। पे नाउमा क्लिक गर्नु होला यसरी। यो गरेपछि कनेक्ट आइपिएस खुल्छ तपाईँहरूको। यदि कनेक्ट आइपिएस छैन भने तपाईँहरूले चाहिँ आफ्नो ब्याङ्क एकाउन्टलाई चाहिँ कनेक्ट आइपिएसमा लिङ्क गराउनु पर्ने हुन्छ है। यसरी मैले आफ्नो कनेक्ट आइपिएसको यहाँनिर लगइन डिटेलहरू हाने। यहाँनिर कनेक्ट आइपिएस कसरी बनाउने भन्ने बारेमा तपाईँहरूलाई थाहा छैन भने त्यसको रिगार्डिङ पनि मैले भिडियो ल्याएको छु, मेरो युट्युब च्यानलमा भिडियो छ कनेक्ट आइपिएस कसरी एप्लाई गर्ने भन्ने बारेमा पनि, त्यसको लिङ्क पनि म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ हेरेर पनि क्लिक गर्न सक्नुहुन्छ है। कनेक्ट आइपिएसको पासवर्ड हान्नु होला यहाँनिर र अब साइन इनमा क्लिक गर्नु होला। यसरी साइन इनमा क्लिक गरिसकेपछि तपाईँको कनेक्ट आइपिएसमा लिङ्क गरिएको ब्याङ्क एकाउन्ट यहाँ देखाउँछ। उक्त कुनै एउटा ब्याङ्क एकाउन्ट चुज गर्नु होला यहाँनिरबाट र त्यसलाई सबमिट गरिदिनु होला। अब सबमिट गरिसकेपछि चाहिँ तपाईँहरूको चाहिँ ओटिपी आउनेछ उक्त ब्याङ्क एकाउन्टमा। मेरोमा ओटिपी आइसकेको छ। उक्त ओटिपी अब यहाँ हान्न पर्ने हुन्छ तपाईँहरूले 507253 र ओटिपी हानेर सबमिट गरिदिनु होला है। अब यति गरिसकेपछि तपाईँको काम सकियो, पेमेन्ट भइसकेको छ यहाँनिर। Your form was successfully submitted and paid भनेर भनिएको छ। यसलाई एकचोटि स्क्रिनसट लिएर राख्नु होला र तपाईँको रोल नम्बर पनि यहाँ आइसकेको छ है। अब चेक स्ट्याटसमा गएर फेरि पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है त। चेक स्ट्याटसमा जानु होला, यहाँ एसई सिम्बल नम्बरमा फेरि अघिकै सिम्बल नम्बर त्यो आफ्नो हान्नु होला। यो सिम्बल नम्बर हानेर भ्यूमा जानुभयो भने अब तपाईँहरूले पेमेन्टमा चाहिँ यस भनेर यहाँ देख्न सक्नुहुन्छ। अघि पेमेन्ट भएको थिएन, नो देखाएको थियो, अब चाहिँ यहाँ पेमेन्टमा यस भनेर आएको छ। अब तपाईँले पछि एडमिट कार्ड आयो भने पनि यसरी नै भ्यू स्ट्याटसमा गएर एडमिट कार्ड यहाँबाट डाउनलोड गर्ने। पछि रिजल्ट आएपछि रिजल्टको मार्क्स पनि स्कोरमा यहीँनिर देखाउँछ र पछि रिजल्ट आइसकेपछि स्कोर कार्ड भनेपछि मार्कसिट पनि डाउनलोड गर्नु मिल्छ, कति मार्क्स आयो भनेर। त्यो मार्कसिट पनि यहाँ स्कोर कार्डमा डाउनलोड भन्ने अप्सन आउँछ, यहीँबाट चाहिँ तपाईँहरूले डाउनलोड गर्ने हो। एकदमै सजिलो छ, एउटै पोर्टलबाट सम्पूर्ण फेसिलिटीहरू छ यहाँनिर। कृपया साथीहरू भिडियो फेरि पनि बुझ्नु भएन भने अन्तिमदेखि हेर्नुहोला, मैले एकदम सरसर्ती बुझाइदिएँ। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला, साथै च्यानल पनि सब्सक्राइब गर्नुहोला। हस् त।